Hello guys, welcome to Anil vlog and new vlog होइन। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु होइन। आफ्टर लङ टाइम भन्दा पनि लङ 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 टाइमपछि होइन, किनभने आज चाहिँ म ठक्क अब लगभग 4 महिनाको छुट्टी कामपछि बल्ल आज छुट्टी मिलेर चाहिँ बल्ल बाहिर निक्लिँदैछु होइन। अनि बाई the way मैले कपाल पनि काट्दैछु अलिअलि हल्का हल्का। अनि अब हेर्दै जाऊँ आज कहाँसम्म पुग्छु होइन, कसलाई भेट्न जाँदैछु के, अब हेर्दै जाउँ। ल है त, म चाहिँ फाइनली अब यहाँ बस स्ट्यान्डमा आइसकेको छु होइन। अब यहाँ ठक्क बस सस कुर्ने हो। अब सर यहाँ यस्तो हुन्छ होइन। अब म चाहिँ यहाँबाट चाहिँ मेरो लगभग लगभग 5:15को बस हो, तर हेरौँ 5:30 बजी आउँछ कि आउँदैन भन्ने मात्रै हो होइन। हेरौँ कुरौँ अब के कस्तो हुन्छ होइन। ठक्क यस्तै छ, हामी चाहिँ जाने सर यो बाटो हुँदै जाने होइन। रात त मान्छे नै नरहेछ क्या हो भनेको रहेछ यार, अलिअलि मान्छे त रहेछ। 29 30 यहीँ रहेछ यार, अगाडि नै रहेछ यार। ठिकै छ, अब अगाडि नै भए पनि बसिदिनु पऱ्यो। 30 होइन, त्यसै रहेछ। ल ठिक छ, यस्तै हो। ठक्क अब आइयो बसियो, अब गइदिनु पऱ्यो नि घुम्नलाई। सर हामी चाहिँ जाँदैछौँ, तर पानी पर्ला पर्ला जस्तो भइरहेछ कि जङ्गलमा होइन। ठिकै छ, यस्तै हो, रमाइलो छ बाटोमा। बल्ल सहर आयो जस्तो भइरहेछ कि धेरै पछि। ल है, हाम्रो चाहिँ यहाँ ठक्क यस्तो खतरा ठाउँमा ल्याएर इन्द्रेणी पनि देखिरहेको छ कि बब्बाल यार। ल अब हाम्रो चाहिँ यहाँ ठक्क जाने हो, हाम्रो बस्यो हो। ठक्क आइपुग्यो सिटी सेन्टर जस्तै ठाउँमा त अब कति बेला हो थाहा छैन होइन। ठिकै छ, हेरौँ। यहाँबाट चाहिँ सर जाने हो, कति बेर लाग्छ, अझै आधी घन्टा जति लाग्छ पुग्नलाई चाहिँ। यो ठाउँहरू चाहिँ बब्बाल छ, रमाइलो छ भ्यू चाहिँ होइन। यस्तै हो, अब यहाँबाट कति बेर लाग्छ थाहा छैन, अब बिस्तारै बिस्तारै जाऊँ होइन। पानी पर्दैन तनाव गर्छ कि जस्तो छ है, आज नाइट घुम्ने भनेको झन् छ्या, पानी परिदिरहेको छ कि अलिअलि। यस्तो जाम भएपछि कहिले पुग्ने हो? जाम त बा। यहीँ आइपुग्न नि यस्तो गाह्रो यार। अहिले म गरी यो अग्लो बिल्डिङमै आउने हो कि, यसमा ठक्क यसमै आउने हो कि म गएर। ल है, म चाहिँ अब ठक्क यतापट्टि आइपुगेँ होइन। अब यहाँबाट ठक्क माथि जानुपर्छ। यो ब्याग भान्जालाई नभेटेसम्म ब्याग बोकिरहनुपर्छ, तल बोक्नै पर्छ। अब यहाँबाट खुल्ला छ कि छैन भनेर हेरेको मान्छे रहेछ सर। त्यही छ रमाइलो होइन। अब जाने हो यहाँबाट माथि। टिबिएस कति ढिलो हिँडेको। हामी आएको बस त वहाँबाट उहाँ रहेछ हामी आएको बस, त्यही बस होइन। अब चाहिँ म यहाँबाट सर हिँड्नुपर्छ थियो, अहिले चेन्ज भएछ भन्दै थियो।
के के चेन्ज भएको रहेछ, I don't know होइन, थाहा चाहिँ छैन। र अब हेर्दै जाउँ के कस्तो हुन्छ। अब पुरै अब ठ्याक्कै आज एक वर्षमा फेरि आइएछ कि, आउनु त पहिला नै आएको, तर आजकै दिनमा पहिलोचोटि आएको थिएँ म यहाँ। फेरि आज पनि तेस्रो चौथोचोटि भइसक्यो कि आजकै दिनमा फेरि। अब यस्तै हो, कहिलेकाहीँ घुमिराख्नु नि पर्छ होइन। अब खोइ यहाँ टिकट काउन्टरहरू सब फालिदियो भन्दै थियो केटाहरूले, अब के कस्तो हो हेरौँ। फोन हानेर तनाव छन् केटाहरू। अब म ठ्याक्कै यहाँबाट चाहिँ जानुपर्छ, तर मसाज गर्न आएँ। अहिले चाहिँ अलिअलि मात्र आएर छ। हजुर हजुर, हेलो। अँ भर्खर झरेको यार। अँ है म आउनु त यतापट्टि आइसकेँ राजा यार। अँ हेर त ठक्क। अब यस्तै हो, म यतापट्टि यस्तै हेर्छु। ए अहिले त टिकट काउन्टर कता गएर काट्ने रहेछ यार, अहिले त सब चेन्ज हानिदिएछ नि राजा यार, अहिले त सब चेन्ज हानिदिएछ यार। अब हेरौँ, ठिकै छ। अब हजुर अँ सब चेन्ज हानिदिएछ कि टिकट काउन्टर। अहिले त आफै कम्प्युटरबाट हान्ने बनाएर छोडिदिएछ कि, टिकट काट्न नि तनाव हानिदिएछ यार राजा यार। अँ होइन होइन, मेट्रो त छ, बाल भएन बाल भएन। अनि यहाँबाट हेर्न लागेको म, सिक्नु परेन मलाई, भोलिलाई काम चाहिएन, अनि त्यही भएर हेर्न लागेको। अब हेरौँ के के हुँदो रहेछ। ल ल ल, म अहिले पछि फोन गर्छु। यहाँबाट चाहिँ कसरी हेर्नु रहेछ होइन, थाहा भएन। बाई टिकट यहाँ सर्क्क बाई टिकट हान्यो, बिली टिकट, भाषा इङ्ग्लिस। आमामामा सर्च हान्नुपर्ने रहेछ अहिले चाहिँ होइन। BID है होइन रहेछ यार। तर गाह्रो हुने रहेछ यार अहिले त यार, तनाव हानिदिएछ यार। BIDO date 9 गते यस्तो आउँदो रहेछ कि अहिले चाहिँ होइन। 9 गते सर्च हानेको छ होइन। इदरानको कति बजे रहेछ? म जाने भनेको बेलुका 6:30मा आइपुगे नि हुने रहेछ हुन त। 6:30 भनेपछि 6:30 8 बजेको नि रहेछ भनेपछि 6 ए इदरानकै 6 6:30मा जाँदो रहेछ। यसैमा गइदिनु पर्ला भोलि भनेपछि 6:30 भनेपछि भाइ मैले चाहिँ अब यसो हेरेको सिक्नु पर्ने रहेछ कि अहिले। पहिले यहाँ काउन्टर थियो सब होइन, सब काउन्टर थियो, अहिले सब काउन्टर हटाइदिइ भ्याएछ। अनि त्यही भएर यसो सिकेको कसरी रहेछ टिकट काट्ने भनेर सिक्नु पऱ्यो। भोलि फेरि आएर अलमल्ल परेर बस्नुभन्दा त तनाव हुन्छ नि त। त्यही भएर अब चाहिँ म सर जान्छु त होइन। भान्जालाई फोन पनि गरिरहनु पर्छ कि बेला बेलामा फेरि। हजुर हजुर, ए भोलि 6:30 8 बजीको नि रहेछ यार टिकट भोलि 6:30 8 बजे 9 बजेको नि रहेछ। ए बाल भएन, थाहा भयो, सिकेर आएँ हेर मैले यार। अँ सिकेर आइसकेँ राजा। ए अब म मेट्रोतिर जाँदैछु राजा, सरी मेट्रोतिर जाँदैछु। ल ल म आउँछु, ढुक्क भयो। अब त्यहीँ हो, त्यति आएपछि ग्र्याब गर्न चाहिँ सिकाइदेऊ के राजा, अरू कुरो भने त्यस्तै हो। ग्र्याब गर्न चाहिँ सिकाउनु पर्छ है मलाई। म पहिला पासार सिनी झर्छु, त्यस पछाडि बल्ल ग्र्याब गर्छु। ओके ल, म म्यासेज गर्दै गर्छु नि। अब त आइसक्यो हौ। ल ए आइसक्यो आइसक्यो, मामा आइसक्यो। ल यस्तो हो कि यहाँबाट लिफ्टमा जानुभन्दा हामी भर्खरको मान्छे चाहिँ हिँडेर जाँदा नि ठिकै हुन्छ होइन। सर हिँडेर गइदिने। लिफ्ट कुरिरह्यो भने 1 घन्टा 1.5 घन्टा लाग्छ, अनि के कुरिरहनु हो, वहाँ पुग्नुपर्छ कि म चाहिँ वहाँ पुग्नुपर्छ। त्यही भएर म जाँदैछु। अब गएर फेरि त्यहाँ मेट्रोको टिकट किन्नुपर्छ कि, गाह्रो छ गाह्रो। सर र अब यहाँबाट लिफ्टमा गयो नि भयो, नत्र भए उता मेट्रोमा सर जाने। म जाने चाहिँ यतापट्टि हो, अघि आएकै बाटो जाने हो म चाहिँ। त्यही भएर अब ठिकै छ, हेरौँ होइन, यस्तै छ चलिरहेछ। अब आइपुग्यो आइपुग्यो। साथीहरूले म्यासेज गरेर हैरान छ कि फेरि। अङ्कलले बोलाइराखेको थियो आज, अङ्कल बाटो नगइकन यता हिँड्दै कि म तनाव हो नि त, म साइको हो नि त होइन। अब ठिकै छ, हेरौँ। ओ यार पैसा खुल्ला पैसा ल्याउनु पर्ने रहेछ तनाव। यहाँ पनि गएर फेरि टिकट काट्नुपर्छ कि सर। र यता जाने कि यता जाने, तर टिकट काट्न जाने सुरुमा। अनि अब त्यस्तै हो चलिरहेको छ। अलिक समवन स्पेसल भने जस्तो हो होइन, अरू कुरो भनेको त त्यस्तै हो। अब अरूको चाहिँ टच एन्ड गो होला, मेरो चाहिँ यहाँ कोइन हुन्छ, कोइन हान्नुपर्छ क्या कोइन। कता 5 रुपियाँ निकालेको थिएँ मैले यार। अब यहाँ पासार सिनी कताबाट हो पैसा हाल्नु? ए जामा लाउने यसलाई झ्याउ गरेर के झ्याउ गरिरहनु। म जाने चाहिँ यहाँ हो कि पासार सिनी। मैले पैसा हालेको जामा लाउनेले लिँदै लिँदैन यार। यो बिग्रेको हो र के अहिले सबैमा भिसा हान्न थाल्यो हो जामा लाउनेले, गाह्रो पो हुन्छ त। अहिले कार्ड हान्न थालेछ नि त थुक्क माठा। अहिले त पैसा नलिने अरे, कार्डै चाहियो अरे। छि, मैले पापाको चलाउँछ भनेर चाहिँ मैले कार्ड लिएर आएको थिइनँ, कार्ड चाहिँ लिएर आएको छु कि। तर अब हेरौँ कार्ड झिकौँ भने कार्डबाट अब कार्डबाट ट्राई गर्छु होइन। बल्ल कोइन झर्छ कि सर, कता गयो कोइन? आयो के कोइन। रमाइलो छ, यस्तो गाह्रो नि यार। यो कोइनले बल्ल खोल्छ कि यहाँ चाहिँ ठक्क खोल्यो कि। यहाँबाट सर जानु, सर जानुपर्छ यता होइन। यहाँबाट गएर फेरि उल्टो दिशा जाने भन्छ यिनीहरूले, कता हो कता हो थाहै छैन मलाई त फेरि। अरे अब यस्तै हो सर। अब मैले रेलको कुर्नुपर्ने हुन्छ होइन, कता जाने हो। यतै होला कुर्नु। यहाँ सर रेल अहिले आइपुग्नु भएको, यो कोइन चाहिँ हराउनु हुँदैन क्या फेरि, अहिले उता निक्लिनै दिँदैन। गाह्रो छ, गाह्रो छ। भान्जालाई त अब आइपुग्यौँ भने अब यहाँबाट अझै भान्जाकोमा जान चाहिँ अब रेल आइपुग्यो होइन, मेट्रो। ठिकै छ, यस्तै हो रमाइलो, कहिलेकाहीँ घुम्न पनि पर्छ हो, इन्जोय गर्नुपर्छ। यता गइदिउँ क्या हो भान्जो, सर र यता गइदिउँ क्या हो, म जाने चाहिँ यतै हो कि फेरि। मेन भनेको चाहिँ अब के हो भने आयो आयो हाम्रो पनि रेल आयो। मैको काटेको पैसा यहाँ देखाइसक्यो कि 3 रुपियाँ काटे त यहाँ देखायो कि 3 रुपियाँ 10 सियान भनेर। गाह्रो छ। त्यही हो, केटाहरूकोमा पुग्दा चाहिँ 9-10 बज्छ होला सायद। ओ हाम्रो रेल आयो।
Train towards Sentul Timur will arrive at
आयो हामी जाने रेल। कहाँ लडेर रोक्छ है त्यो जान लगाउनेले, यत्रो लामो छ कि फेरि।
Train towards Putra Heights will arrive at platform 2. Train
sir म यहाँ अड्किने हो, अब हेरौँ कहाँनिर सिट पाइन्छ कि पाइँदैन भन्ने कुर्नु हो। सिट पाए ठक्क। अब फेरि मैले चाहिँ मेट्रो चेक गर्नुपर्ने हुन्छ। मेट्रोमा चाहिँ खासै धेरै भिडियो बनाइनँ, किन बनाइनँ भन्दाखेरि चाहिँ अब लाज लाग्छ कि अलिक लाग्छ, त्यही भएर अब म सर जाँदैछु। मैले चाहिँ ठक्क मेट्रोमा चाहिँ भिडियो बनाइनँ कि, किनभने मलाई लाज लाग्छ नि त, हल्का हल्का जबटी भने जस्तो कता हो जाने बरु यतै होला अरे, अस्ति नै नि यतै गएको थाहा छ अलिअलि। पैसा दिनु ठिकै छ, अब यस्तै हो। यहाँबाट सर गयो, अब जाँदै जाँदै जाँदैछु होइन। भान्जा भाटा पुग्नलाई अझै आधी घन्टा लाग्छ कि, तनाव त यति बेला पो भयो त नि। बाटो उक्लिने ठाउँमा हिँड्न नपरोस्, ओह्रालोमा चाहिँ राखिदिइराखेको छ कि, ओह्रालो चाहिँ हिँड्ने हो, उकालो चाहिँ उक्लिन सर पाइन्छ कि। अब के गर्ने, कुनै भएपछि यस्तै हो, हिँड्नै पर्छ गुटुङ गुटुङ पारेर। भान्जाले फोन गर्दैछन् कता हो कता हो भन्दै। यतै छु। हो, हामी त सँगै गाडीमै आए जस्तो लागेको थियो यार। यिन र म त सँगै गाडीमा, तर एक्लै एक्लै हिँड्नेको बेफाइदा चाहिँ फोटो खिच्ने ठाउँमा फोटो खिच्न अलिक गाह्रो हुन्छ कि, कसलाई लाउनु यार, कसलाई लाउनु फोटो खिच्नलाई होइन, अलिक त्यो चाहिँ अलिक गाह्रो हुन्छ, नत्र भए त अरू त सबै ठिकै छ। अब त्यस्तै हो अलिअलि। यहाँभित्र त टावरै दिँदैन, तर यस्तो दामी पेन्ट हानेको छ नि यहाँ, पेन्ट सर हानेको छ कि, तर राम्री राम्री मैयाहरू पनि हुन्छन्। गाह्रो लाग्छ कि मलाई फेरि होइन। अस्ति नै आउँदा अर्कै थियो, अहिले अर्कै बनाएछ यार। यो त यार उक्काउने र टाल्ने गर्दो रहेछ नि यिनीहरूले, त्यही भएर अलिक गाह्रो हुने रहेछ। घर यस्तै बनाउँला भनेको कहिले हो कहिले हो, मलेसिया छोड्न सकिँदैन कि जस्तो लागिसक्यो। कहिलेकाहीँ यसो 1-2 महिनामा यसरी घुम्न आउनु पायो भने त मजा आउँछ नि, त्यसो भएर हुँदैन, गाह्रो छ। अब यहाँबाट चाहिँ फेरि म मेट्रो चढेर अनि बल्ल जानुपर्ने हुन्छ। म कति हिँड्दा हिँड्दा वाक्क लगाइसक्यो हौ। यहाँ त चढेर गइदिनु पऱ्यो अब। यस्तै हो, कोही चढ्ने कोही झर्ने कोही उक्लिने। यहाँ चाहिँ फेरि उक्लिने ठाउँमा रहेछ कि। म कता हो जाने यता होला।
त्यही हो, अब अझै आधी घन्टा जति लाग्छ, आधी घन्टा अझै लाग्छ कि यहाँबाट जानलाई चाहिँ। नत्र भए चाहिँ अब प्लेटफर्म 1, प्लेटफर्म 2 भनेको। अब हामी चाहिँ यता होला हो, केएलसिसी मस्जिद जमी पासार सिनी, यहाँबाट चाहिँ हामी चाहिँ जाने पासार सिनी हेर्नु। के छ फेरि यहाँ पनि कुर्नुपर्छ हो, कति कुर्नु कति कुर्नु, तनाव मात्रै हो। अब यस्तै हो, हेर्नु जति भयो नि वेटिङमा बस्नै पऱ्यो, जानै पऱ्यो। आयो ठ्याक्कै आयो, कता कताको ढोका खोल्छ त्यो चाहिँ थाहा भएन। म चाहिँ फाइनली अब पासार सिनी आइपुग्यो। अब यहाँबाट चाहिँ निक्लेर जानुपर्ने कता हो थाहा छैन होइन। अब हेरौँ, अस्ति नै त आएको हो यतैपट्टि सरर गएर। अब अहिले चाहिँ खासै थाहा छैन कि यहाँको चाहिँ यस्तो खतरा हुन्छ नि, जाने वान वे आउने वान वे हुन्छ कि। सर क्रस हानेर हिँडिदिउँ न, के भएर बालै भयो। यस्तै छ। मेरो कोइन कता गयो? अब चाहिँ कोइन चाहिन्छ कि मेरो, तर यो कोइनले हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा भएन। पैसा थप्नु परेछ कि पर्दैन। आम्बो कति लामो हो, हिँडेर जाने हो कि के हो, जाने ए एकैछिन त हो, तर यहाँ चाहिँ सही छ कि। यस्तै हो रमाइलो, दुःख पनि छ हो, चार पाँच ठाउँमा आइदिएको आइदिएको जा गाह्रो छ, गाह्रो भएन हिँडिदिने होइन। अब जाने कताबाट हो? पिन्तु ए पिन्तु बी निक्लिने कहाँबाट हो? यहाँबाट रहेछ कि होइन, यतापट्टिबाट होला। यहाँबाट अझै तल हो कि? लागि चाहिँ यो कोइन छ, अघि मैले निकालेको, टक्क यहाँ हाल्नुपर्छ होइन। बल्ल ढोका खोल्यो कि असर। अनि अरूको चाहिँ कार्ड हुन्छ फ्याट्ट फ्याट्ट राखेँ, मेरो टच एन्ड गो कार्ड छैन कि, अनि त्यही भएर। अब यहाँबाट ठक्क फेरि माथि जाने, माथि गएर अनि अब त्यहाँबाट ढोका। कति हिँड्नु हो, कति हिँड्नु, कति हिँड्नु, कति बज्यो? 9 बज्न लागिसकेछ। अब केटाहरूको ड्युटी पनि सकिने बेला भयो, अझै एउटा काम बाँकी छ भन्दै थियो केटाहरूले। कति बेला हो कति बेला हो थाहै छैन। ए यहाँबाट ठ्याक्कै यहीँ निक्लिँदो रहेछ नि त। अब यहाँबाट चाहिँ म सर पासार सिनी। अब ग्र्याब गर्ने चाहिँ कहाँबाट हो भने चाहिँ थाहा छैन मलाई। म अब आउनु त आएँ, अब यहाँबाट ग्र्याब गर्ने कता थाहा छैन, हेर्छु म पहिला। पासार सिनी आइसक्यो, अब भान्जाहरूलाई कुर्ने, ग्र्याब गर्न आउँदैन, अब के गर्नु। तर यही बिल्डिङमा आउनलाई यत्रो टाइम लाग्यो कि मलाई यार, छ्या। मा कसम हेर त भान्जो, तिमी र म यहीँ भेट भएको यार, अब म यहीँ छु, कहाँबाट के गर्नु, कसरी बस्नु यार राजा यार। पासार सिनी। तर जे होस् इन्जोय चाहिँ इन्जोय भइरहेछ कि, इन्जोय भइरहेछ। अब यहाँबाट एक्लै जान नै डर लाग्छ, के गर्ने के गर्ने, हिँड्दै गइदिउँ क्या हो। ल है, मैले चाहिँ मागेर भए पनि, मैले सोधेर भए पनि ग्र्याब चाहिँ गरेँ। अब ग्र्याब गरेर अब ठक्क भान्जो ठाउँ पुग्छु, अनि त्यस पछाडि हेरौँ ल। अब आउँछ कति मिनटमा आउँछ पनि। ठिकै छ, हेरौँ। यस्तो रमाइलो हुन्छ नि यार नाइट भ्यू त, आम्बो सर पुरै हुन्छ, खतरा हो खतरा। मैले चाहिँ यहाँ ठ्याक्क ठ्याक्क मैले कस्तो मान्छे भेटेछु भने बिचरा बोल्न पनि नसक्ने सुन्न पनि नसक्ने, मलाई ठ्याक्कै याद आयो कि अनि भिडियो बनाऊँ भनेर सोधेको, अँ हुन्छ बना त भने होइन। ठिकै छ, म चाहिँ ठ्याक्कै डेस्टिनेसन कस्तो फेरि ग्र्याब गरेको ठ्याक्कै बर्दिरहेको कि, अनि फेरि मलाई कसै कसैको याद आयो, अनि त्यही भएर फेरि बनाइदिएको। अनि ठ्याक्क ठिकै छ। अब हेरौँ, म बोल्दैछु थोरै थोरै, अब धेरै त आउँदैन मलाई पनि, जस सुन्न र बोल्न नसक्ने भएपछि अलिक गाह्रो नै हुन्छ। मैले उसलाई भनेको अनि ठिकै छ भने बनाऊँ भनेपछि बनाएको होइन। ल ठिकै छ, जे होस् मलाई कसै कसैको याद आइहाल्यो अनि ठ्याक्क देखाएँ चिनाएँ अनि यस्तै हो भनेर, अनि फेरि सेम सेम पनि रहेछ। ठिकै छ, अब यति नै हो। ठ्याक्कै फोन पनि आइरहेको कि। अब म यहाँ के भन्छ अरे, अब म झर्ने बेला भइसक्यो। म उसलाई चाहिँ हल्का अब हेर्नु नि, अब ठिकै छ, अब म झर्ने बेला भइसक्यो। अब चाहिँ म ठक्क यहाँ अगाडि झर्छु, जे होस् खुसी लाग्यो। अहिले लास्टमा हात साथ मिलाउनु पर्ला। हामी मामा भान्जा भेट भइसक्यो होइन। आज के भयो भयो कि आज तालमेलै मिलेन के।
तालमेलै मिलेन।
अहिले त्यो सर्प लुगा रहेछ भने मार्छु मैले तिमीलाई। सर्प भेट्न जाने होइन।
ए सर्प त हुन्छ होला सायद, यतिको त हुनुपर्ने यति बेला त।
हुनुपर्ने हो होइन, नत्र मार्छु मैले।
11 बजेको ड्युटीमा पनि देखिन्छ कि देखिन त।
देखिन्छ।
कोही कोही बेला चाहिँ फेरि मिसअन्डरस्ट्यान्डिङ भयो, उनीहरू आफै आउँदैन कि नत्र चाहिँ।
ल ल ल भयो छोडिदियो। अनि अरू के छ नयाँ नौलो हालचाल सुनौ। धेरै पछि भेट भयो, एक वर्षै लागेको रहेछ है भेट हुनलाई। ए बाई the way, हामी मामा भान्जा चाहिँ अहिले ठ्याक्कै एक वर्षपछि आजकै दिनमा पहिलो पनि भेट भएको, अनि आजकै दिनमा फेरि भेट भयो के।
हो, एक वर्ष फेरि भेट भयो।
तर कुराउनु त वाइल्ड कुरेँ नि मैले।
हो अहिले त वाइल्ड कुरिहाल्यो।
कहाँ त्यो भन्दा नि उतापट्टि मेट्रो पनि यार मा वाइल्ड नै कुरेको के, सब ठाउँमा अलिअलि कुरेको।
तर पहिलाको भन्दा त तिमीलाई पनि ढिलै भएको हो कि होइन?
ढिलै भएको हो।
पहिलाको भन्दा चाहिँ ढिलै भएको हो, कुनै गाडीले ढिलो गरे कि?
ठ्याक्कै आएर फेरि म ठ्याक्कै त्यहीँ तिमी र म पहिलो भेट भएर त्यहाँ बसेको थियौँ, त्यहाँ बसेँ एकछिन बसेँ, अनि फेरि ग्र्याब गर्न नआउने आफूलाई, त्यहाँबाट ग्र्याब स्र्याब गरेँ अनि बल्ल अनि यता। ल ठिकै छ, अब यस्तै हो, मामा भान्जा भेट भयो। अब बिस्तारै बिस्तारै सुरु हुन्छ हाम्रो जर्नी होइन। अब कहिलेसम्म, भोलि बेलुकासम्म, भोलि बेलुका बस्छ रातभरिको जर्नी पनि।
रातभरिको जर्नी नि हेर्ने
अब हाम्रो चाहिँ फेरि बिचरा भान्जा हिजो पनि नसुतेको अरे, अब आज पनि नसुत्ने त होला।
सुरु हुन बाँकी रहेछ।
अब यस बेला त बजिसक्यो। ल अब यस्तै हो, फेरि अब हामी बाहिर जान्छौँ, त्यस पछाडि बल्ल के हुन्छ कसो हुन्छ बल्ल घुमेर हेरौँ ल, म रमाइलो गरौँ ल। बुकित बिन्ताङ ल।
यस्तो नाच्ने चाहिँ कस्तो हो?
यतिमा कपिराइट हानिदिन्छ अनि कहाँबाट हुन्छ।
होइन, यिनीहरू हान्दैन।
अहिले चाहिँ हामी तिनजना आएको छौँ, हल्का कोठामा गयो, फ्रेस फ्रेस भयो तिनजना।
स्पेसली चाहिँ यस्तो हुन्छ क्या, कुनै बिल्डिङहरू हुन्छ होइन, बिल्डिङहरू त्यस्तो चिजहरू चाहिँ अब अटो
आफूले अलि एडिट गर्नु, मलाई फेरि एडिट गर्नु साह्रै झ्याउ लाग्छ भान्जो यार।
मलाई त झन्
अहिले त हिँड्न सकेौ नि।
अहिले त अघि त यार
ल आज चाहिँ हामी तिनजना भयो, अरू केटाहरूलाई बोलाएको मानेनन् होइन।
ए यति दामी दामी तरुनीहरू देखाउने गरौँ न हो।
ए चरुनीहरू भने त ल यही होला बुकित बिन्ताङ होइन। सर
बुकित बिन्ताङ पेभिलियन स्ट्रिट।
जेसुकै होस्, यहाँ सर्प हुन्थ्यो, सर्प छैन कि यार, बर्बाद भयो नि यार, ड्रिम नै क्यान्सल भयो नि। अनि यहाँ सर्प हुन्थ्यो कि सधैँ सर्प रहन्छ कि अहिले चाहिँ तनाव भयो नि त यार।
ठिक छ ठिक छ, नेक्स्ट टाइम।
कति राम्रो आउने यार। Nanti orang ambil खतरा हानिरहेछ त नि। ल अब हामी चाहिँ यस्तै हो, नाइटमा अब हेर्न आउने घुम्न आउने भनेको चाहिँ
ए राम्रो हो।
ए के फेसमा न
मेसीलाई हेर, मेसीलाई, मेसी मेसी।
नाक त जस्तो छ त्यस्तै हेर पेन्टिङ हानिरहेछ बिचरा। हजुर त्यस्तै खासै हेर्नु न, ए ढुक्क आफ्नो पारामा चिलमा हिँडिदिने कि बाहिर। अब ठिकै छ, यस्तै हो। अब नाइट भ्यू भने अब हाम्रोतिर त जङ्गल हो, गयो भने बँदेलहरू हो।
हाम्रोतिर त जङ्गलीहरू त यिनीहरू नै हो।
हो, तर वाक्कै लाग्छ होला है केटाहरूलाई।
मोडेल हेर्छौ कि यदि जो कोही पनि मलेसिया भइसक्नु भने
मोडल हेर्छौ कि राम्रो राम्रो हिरोइन हेर्छौ कि?
हो,
ओए के भन्छ हौ, के भन्छ हौ?
हिरोइन मोडल होइन कस्तुरी।
तर यहाँ सर्प चाहिँ छैन के।
अरे साथी कति सर्प सर्प भनेर
होइन यार, तर अनलकी भएर अर्कोचोटि आउँदाखेरि म बोकेर आउँछु।
सधैँ सधैँ हुन्थ्यो कि, आजै चाहिँ रहेनछ क्या। यहीँ हुन्थ्यो कि सधैँ यहीँ।
भोलि राति हुनसक्छ
भोलि राति हुन्छ कि त?
हाम्रोलाई
भोलि राति त म घर जान्छु अनि।
खोला नाला भनेको यही ट्राफिक हो।
घर जान्छु होला नभन, दिनभरि रक्सी खुवाएर ढलाइदिन्छु म त फेरि,
क्रस गर्नलाई रोक्नुपर्छ।
त्यसै भन, खाने जस्तै देखे हौ भोलि त। के के हो भान्जो?
फुलाइदिन्छु म त फेरि, हरामी हो म त।
होइन नि, त्यस्तै होइन,
मेरो सङ्गुत गुनाको फल हुन्छ।
तपाईँ
ओए ओए सुनिल, कहाँ जाने? उता जाने कि यतै हो?
यतैबाट जाऊँ, यतैबाट जाऊँ।
यतैबाट जाऊँ न, कता सजिलो हुन्छ।
अब मलाई त के थाहा हुने मन।
पर्छ चाहिँ के को स्प्रे
ए के भन्छ अरे, नाइट भ्यू हेर्न आएको हो म त, टक्क नाइट भ्यू हेर्ने हो हिँड्ने हो यस्तरी सर।
के पेन्टिङ भन्छ अरे यसलाई? स्प्रे हानेर पेन्टिङ
खै जेसुकै होस्।
कस्तो यार, मलाई थाहा थियो क्या यार, पेटमा आएको छ मुखमा आएन।
पढ्न त तिमीहरू पढ्यौ, हामीभन्दा राम्रो त भन्नु के भन्नु, हामीभन्दा एक वर्ष जुनियर हुन् के। तर सँगसँगै यहाँ आएर अब के जुनियर र सिनियर भन्नु होइन मान्छे। ठिकै छ। अब हाम्रो सोल्टी सर चाहिँ अस्ति नै चाहिँ नाइट बिहानमा एकैछिन के 10 मिनट होला भेट भएको है, आएर घुत्रुक्क ढलिहाल्यो आफू, आएर घुत्रुक्क ढलिहाल्यो आफू, हामी त गइहाल्यो। अनि त्यस पछाडि भेट्यो भने पाएन। आज चाहिँ बोकेर हिँड्दैको बिचरा बिरामी बिरामी थिए। ठिकै छ, यस्तै हो सर र रमाइलो बुकित बिन्ताङ हो। यहाँको नाइट भ्यू नै यही हो कि हेर्नु, माछा रहेछ नि।
ओइ ए ओइ, म त यहाँ पैसा झिक्छु नि ल।
पैसा झिक्छु
ल ठिकै छ, ल अब यस्तै हो। होङ ल्याङ ब्याङ सर र यहाँ चाहिँ म्युजिक धेरै आइरहेछ, सायद कपिराइट नहानिदियोस्, त्यति नै हो।
भित्र पैसा।
फेरि अब ब्याकग्राउन्ड हटायो भने खल्लो हुन्छ के, ब्याकग्राउन्ड हटायो भने खल्लो हुन्छ, अनि केही न केही आफू एक्लै बोलेको मात्रै आवाज आउँछ, बाहिरको रमाझमा नै आउँदैन। ल बुकित बिन्ताङ कति बज्यो अहिले? ठ्याक्कै अहिले 12 बज्न लाग्यो।
यहाँ त यस्तै हो क्या मान्छेहरू।
मा कसम यत्रै बिल्डिङ छ अरे, हाटतिर त यस्तो बिल्डिङ दियो भने त डराउनु पर्छ हौ, रुनु पर्छ।
यहाँ त मान्छे दिउँसो हुँदैनन् क्या, हुने भनेको यस्तै 5-6 बजेदेखि उता।
म हो अस्ति त अस्ति पहिलोचोटि आउँदाखेरि आफू त सुतिहाल्यो नि त, हामी उठेर कति 8 7:30 बजीतिर होला भान्जा, 7:30 बजीतिर गएको त कोही नै के, ए साइको भइरहेको कि म त रातभरि त्यस्तो थिएँ, बिहान उठ्दा त कोही नै, अनि लो भयो यस्तै रहेछ भनेर अनि छोडिदिएको।
यहाँको मान्छेहरू त भुट हो क्या, राति हिँड्छ।
हो साँच्चै नि। कहाँबाट यहाँबाट झर्दिने?
त्यो
आमामामामा, तर रमाइलो चाहिँ रमाइलो हो नाइटमा। हुन त अब डेली आफूहरू यतै बसिरह भएर चाहिँ खासै खासै त्यस्तो रमाइलो नलागेको हो कि के कसो भन्छ।
लाग्दैन
एकदम होइन, हामीलाई रमाइलो लाग्छ।
अब हामी त अब म वर्षमा एकचोटि आउनुलाई
हाम्रो छुट्टीको बेलामा निस्केर हावापानी खाने बाटो यही हो।
अनि छुट्टीको बेला त यतिको त अनि फाइदा हुन्छ त, अनि रमाइलो हुन्छ।
यहाँ भएको बेला चाहिँ निस्किनु मन लाग्छ के।
यो मान्छेहरू 12 बजे पनि निस्किन्छ बेला बेला। मलाई चाहिँ लाग्छ यिनीहरूको दिमाग खराब भयो।
12 बजे राति हुन त अहिले पनि त 1 बज्न लागिसक्यो नि।
उता जाउँ यता अलिक गन्दा।
आज त तिम्रो मुडलाई हामीले यसो
होइन आज त मेरै लागि आएको हो केटाहरू, तर नाइटमा भनेको यस्तै हो कि रमाइलो हल्का।
तिम्रो लागि भनेर नि हामी हाम्रै लागि आएको हो,
आफ्नो लागि हो।
सबजना होइन
आराममा।
ठिकै छ। अब कपी
म चाहिँ आफ्नो बारेमा सोच्दैन है।
म चाहिँ
अघि म आउँदाखेरि यही बिल्डिङको आडबाट आयो कि, तर उताबाट हाइवेको बाटो चाहिँ यही बिल्डिङको आडबाट आएको कि, तर यहाँ आएर टिभीएस आएर यहाँ पासार छिनी आउन्जेलसम्म त मैले त 1.5 घन्टा खाइदिएँ। मेट्रो चेन्ज गर्नुपर्छ, मेट्रो चेन्ज गर्दै चेन्ज गर्दै आइपुग्दा त अनि
म त साँच्चै हो धेरै टाढासँग हिँड्नै सक्दैन, किन हो किन होइन।
वाइल्ड बोकौँला नि त यार दुईजना छन् के के हो।
पहिला यहाँनिर मिठो पार्क थियो क्या, रुख थियो होइन, बस्थ्यो मान्छेहरू राम्रोसँग हिँड्थ्यो। आजकल अलिकति कम भयो।
यस्तो हो कि हरेक ठाउँमा अब केही न केही त हट्यो। यहाँबाट तल हो?
चेन्ज मात्र भइरहेको छ क्या।
ए होइन, चेन्ज त हुनुपर्छ। अब हाम्रै गाउँमा अहिले गइसाध्यै छैन कि कसो। म खोइ यिन त गराएँ, म त 4 वर्ष भयो घर नगएको।
ओ साँच्चै यो मान्छे घर गइरहेको नि कालो भइरहेको भने, रातो रातो कालो कालो भइरहेको। एकछिन हेरेँ, एकछिन त छक्क परेको होइन, के भयो कि यसलाई।
मान्छेले चिनेन होला त अनि। नेपालमा तिमी जाँदा त के थियो, चैत थियो होइन?
म जाँदाखेरि चेक थिएन, म आएको नि 6 महिना भइसक्यो हौ।
के थियो? ए 6 महिना भनेपछि त त्यही खासै हो,
घरबाट आएको पनि
असोजतिर हो,
भदौ असोजतिर होला, भदौतिर।
भदौतिर हो
भदौ तिजभन्दा टुक्क अगाडि हो क्या।
ठिकै हो, ल ठिकै छ।
मतलब तिज मनाएर
अब हामी चाहिँ सर र त्यहाँ जाने, सामान किन्ने अनि बल्ल कोठामा जाने होइन।
मनाइन नि, तिज मनाइन क्या, तिजभन्दा अगाडि नै हो क्या फर्केको क्या।
अब ठिकै छ, यस्तै हो। अब आजलाई यति नै, फेरि भोलि अब कता कता घुम्न गइन्छ।
अब तिज चाहिँ नजिकै थियो भनौँ न।
चट्ट।
ल अब भोलिलाई हेरौँ के कस्तो हुन्छ, कता गइन्छ होइन घुम्नलाई।
दसैँ मनाउन पाइँदैन बाउले।
एकदमै
हजुरको छुट्टी हजुरलाई पनि बोकेर जाने होला नि अब।
4-5 वर्ष चाहिँ हुन्छ
अनि नाइट ड्युटी जाने हो?
एकदम।
कति बजीबाट?
म
कत्रो हो।
लाग्नुपर्छ।
8 बजीदेखि? ए, त्यसो भने त ढुक्क रहेछ त। अनि म 5 के सुत्नु पर्यो हौ?
एकछिन त सुत्नु नि पर्यो।
ल, अब